बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले धरौटीमा रिहा गर्न आदेश दिए पनि धरौटी नबुझाएका कारण दिपेश पुन पुनः थुनामा गएका छन्। रूपन्देही जिल्ला अदालतले शुक्रबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 4 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको थियो। तर उनले तोकेको धरौटी नबुझाएपछि थुनामा गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसएसपी रञ्जित सिंह राठौरले बताएका छन्। त्यसैगरी अहिलेसम्म धरौटी नबुझाएका कारण नवीन अछामी पनि थुनामा गएका छन्। न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई थुनामा पठाउने आदेश दिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 जना विरुद्ध मुद्दा दायर गरेकोमा शुक्रबार थुन्से बहसका क्रममा 7 जना उपस्थित थिए। उनीहरूमध्ये गुरुङलाई थुनामा पठाउने र अरू 6 जनालाई धरौटीमा छाड्ने आदेश गरेको थियो। त्यस्तै नवीन अछामीसँग 10 लाख, दुर्गा चापागाईसँग 18 लाख, दीपक नेउपानेसँग 4 लाख 45 हजार, निता थापामगरसँग 2 लाख र रोशनी गुरुङसँग 2 लाख रुपैयाँ धरौटी माग भएको थियो। पुन र अछामी बाहेक अरू भने धरौटी बुझाएर रिहा भएका छन्। सुप्रिम सहकारीमा रकम बचत गर्ने 1831 जनाले रकम फिर्ता नपाएको भन्दै सहकारीका सञ्चालक र कर्मचारीहरू विरुद्ध जाहेरी दिएका थिए। बचतकर्ताको दावी अनुसार उक्त सहकारीले करिब 1 अर्ब रुपैयाँ अपचलन गरेको छ।